नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
तिमीबाट छुट्टिएर कसरी रहन सकुला र?
तिमीबाट छुटिएर म पनि त कसरी रहन सकुला र?
आफ्नो मान्छेसँग जति नै टाढा भए पनि हर पल नजिकपनको आभास गराउँछ। रहनुहोस् संसारभर, मनसँग मनको नाता जोडिरहनेछ। 3G data roaming सुविधाले। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
ए बा, के जोखाना हेरेर बसिरहेको?
होइन, यो किन सात गाउँ थर्किने गरी कराउँछे? के भयो?
के चाहिँ भएन भन न। म कुलो भत्केर खेत पटपट फुटिरहेछ, कुलो बनाउन जानु पर्दैन?
अनि के म त्यो सपना आउने जलभरत जस्तो कुला गएर तेर्सो पर्देऊ त? गर्ने भन्ने छोरो ससुरालीमै थचिको।
ठिक छ, उसो भए यसपालि रोपाइ नहुने भइगयो, भुसको भात खानु।
हो, त्यो चाहिँ तँ जस्तो खोपडीमा भुस भरिएकाले खानु। होइन ए मुला साग सम्धि, यहाँ बाहिर निस्किबक्स्योस्।
होइन ए दारी सम्धि, हजुरलाई रत अन्धो लागि बक्स्यो कि क्या हो? यहाँ बाहिर बसी बक्स्या देखि बक्सेन?
बाहिर बसी बक्स्योस् कि थचरी बक्स्योस् मलाई मतलब छैन, तर अर्काको घर भान्न पाइँदैन। मेरो छोरालाई खुर्कन मेरो घरमा पठाइदिइबक्स्योस्।
हजुरको पुत्रलाई मैले यहाँ समातेर राखिबक्स्या हो र? हजुरको पुत्र नै यहाँ थचारे थचारे गरिबक्सिन्छ त मैले के गरिबक्सिनु?
हजुरले केही गरिबक्सनु पर्दैन, दोष त मेरै हो नि। यस्ता हरिकङ्गालसित नाता जोडी बक्स्यो।
ए, हजुरले न्युनै खोजी बक्स्या हो सम्धिज्यू?
हो
हो होइन त?
हो।
ल पाप नलागोस्। ल
मलाई पनि पाप नलागोस्।
ल
ल।
एकछिन एकछिन एकछिन। इचिनी सन्से गो हुजुबा।
आइया बाबा।
ए बुढा, ए लएर त भ्यागो त पछाडि जस्तो पछाडि। तिमीलाई दारी बुढा अर्कालाई खुरु खुरु घिउ खुवाइरह ससुरालाई पड्काउने, तिमीलाई पखन ससुरा के धेरै नै दुःख।
तँलाई लफङ्गो, तैँले गर्दाखेरि सम्धिको हातको समेत कुटाइ खानुपर्ने दिन आयो यो मुला सागको होइन?
ठिक्क पऱ्यो, अझै दुई चार लात पनि हान्नु पर्ने थियो तिमीलाई, अझै पुगेन।
तँलाई लन्ठु, त मुला साग आफ्नो घर गइहाल, मेरो घरमा एकछिन पनि बस्नु परेको छैन।
ठिक छ, त जस्तो खिचडी बुढा कहाँ बस्नु पनि परेको छैन। आया, तँलाई स्याल, तँलाई भाते।
होइन, के भयो हजुर, के भयो?
के भयो होइन, तेरो बाउले यहाँ मलाई झापडले हान्यो। हेर मुला साग, अहिले म हिँडेँ, तेरी छोरी च्याखुरीसँगको सम्बन्ध पनि यहीँ टुङ्गियो। तेरी छोरी यो च्याखुरी भन्दा धेरै राम्री केटी खोजेर अहिले मैले घर भित्राउन सकिनँ भने त द्वारिकाको पुत्रै होइन म।
साँच्चै भन्छे कि ख्याल गरे हजुर?
साँच्चै भने नि, तेरो बानी बेहोरा राम्रो भएर के गर्नु, तेरो बाउको बानी बेहोरा राम्रो छैन। अहिले हिँडेँ म, अब हेर यहाँ।
ए बा, उहाँले भने जस्तो भयो भने त यो घरमा बवाल हुन्छ नि फेरि।
हुन्छ बबाल, तेरो ढाड नघुस्काए त हेरौँला म पनि।
म उहाँलाई बिर्सन सक्दिनँ।
बिर्सन नसके भुलिदे नि त।
बढी नहो है आमा, होला, कस्तो मजाले घिउ र भात खाइसिन्थ्यो।
खाइसिन्थ्यो होइन, घिचिसिन्थ्यो भन्न।
नगरौ बा तिमी पनि, कस्तो मजाले मर्छु कि क्या भनिसिन्थ्यो।
मर्न नसके हाँडी, बरु मरिहालेदेखि त टन्टै साफ हुन्थ्यो नि।
त्यो हिँड्यो भनेर पिए नगर्न छोरी। तँलाई यही गाउँमा 10 थाङ्रा मकै हुने साउको छोरासँग बिहे गरिदिन्छौँ हामी।
पर्दैन, अर्को केटो खोज्नै पर्दैन नि, म छँदैछु नि। बाटा यसो विचार गरेको, जसको छोरी लानु, जसको घरका सिँगा सिँगे खसी खानु, अनि उसैसँग सिँगौरी खेलेर खैके खैके गर्नु, यो कुरो मबाट हुन सक्दैन भन्ने विचार गरेर म त फर्केर आएँ ससुरामा।
ए फर्केर आइयो, त्यसो भए फर्केरै जाउँ न त।
कहाँ अहिले नै जाने कुरा गरेर ससुराबाले पनि। ससुराले आएर बसे एक महिना भएको छैन, अहिले नै जाने कुरा हुन्छ कि क्या नि? झन् ससुराबालाई अस्ति दुलहन फर्काउन आउँदाखेरि कपडा ल्याएको चित्त बुझेको छैन भनेर दौरा सुरुवाल लिएर आइरहेको छु मैले त। ल दुई दुईटा टोपी।
आमै, झन् तपाईँलाई बिहा गरिदिने यति छोरी जन्माउने आमालाई चाहिँ सम्झिनु भएन।
ल केलाई नसम्झिनु, तिमीलाई पनि सम्झाएको छु नि। खदरको साडी लगाएर मान्छेलाई सिफनको साडी ल्याइदिएको छु नि। ल्याउ, म छन्जेल मोज गर न तिमीहरू। ल तिमी चाहिँ के ठुसो परिरहेको नि, तिमीलाई पनि ल्याइदिएको छु नि नाइलनको साडी।
आहा, कस्तो राम्रो साडी। अनि खोइ त हजुरलाई चाहिँ ल्याइसिएन?
मलाई पनि छ नि, झोलामा 17 पोइन्ट छ।
ज्वाइँ साहब, होइन यत्रा विधि लुगा चाहिँ कहाँबाट ल्याउनु भयो कुन्नी?
कहाँबाट ल्याउनु नि, मोहनलालको पसलबाट। पैसा तिर्नु पर्ने होइन रहेछ, तपाईँको नाउँको खातामा धस्काइदिएपछि पुग्दो रहेछ। त्यही भएर लिएर आएँ। 6500 भइरहेछ, भोलितिर गएर तिर्नु नि, अर्का पैसा खानु हुँदैन कि ससुरामा। अब यत्रो किनमेल गरेर आएँ, केही खाजा नास्ताको व्यवस्था छैन?
खाजा साजा होइन, तिमी डाँका त्यहाँ खेता गएर एउटा गरो आली लाउन बाँकी छ, त्यो गरो आली लगाएर आउने अनि पाउँछौ खाजा खान।
जो गर्ने उही मर्ने भने यही हो। झन् यत्रो किनमेल गरिदिएर घर दसैँ ल्याइदिए, खैके खैके नै भयो नि।
जाऊ भनेपछि खुरुक्क जाऊ न।
जानु र सुन्छु।
गइस्यो गइस्यो।
हस्।
ज्वाइँलाई गोरु जस्तै दलाउँदै गर न, पछि मरेर गएपछि ज्यामाराजले तातो तेलमा टार्दा उनी थाहा पाउँछौ।
तेरा ढाड त खुरुक्क घाँस काट्न गइहाल त, गइहाल।
भइहाल्छ नि।
भाइ बिग्रियो भन्थे नि, सुध्रेछ भाइ यो त।
बा नमस्कार। सन्चै होइन त?
सन्चै सन्चै। धुर्मे, तैँले आज थाहा पाइ छैन सधैँ ससुरालीमा मात्र बसेर हुँदैन भनेर? ल तँ भित्रबाट बाउसी गर, म छेउबाट बाउसी गर्छु, तिमी रोप्छे, यो गरौँ एकछिनमै सक्नुपर्छ। ल आइज।
भइहाल्छ नि बा, आजसम्म जे जस्तो गल्ती गरेँ अबदेखि म बालाई नै सघाउँछु भनेर भन्न त हुन्छ नि। उता ससुरालीको गरिदिने कोही छैन। कस्तो बाध्यता भने लाग्यो है त बा।
देखियो देखियो, हजुरको छोरा खुब सुध्रिएको राम्रोसँग देखियो।
राम राम, आज ज्वरै आउने भयो नि। जय बजरङ्ग बली बली बली।
खाना खा भन्या होइन, ज्वाइँ आउने ठेगान छैन क्या?
अह, उहाँ नआए त मरे पनि खान्न। लोग्नेले नखाई अगाडि कसरी खानु नि?
खाऊ खाऊ, आइपुगिहाल्यो नि।
ज्वाइँ यति चाँडै सिद्धियो?
अब मर्दाको पाखुरीको फेला परेपछि सिद्धिहाल्यो नि।
चम्सुरी, आज भने ज्वाइँलाई ज्वाइँ जसरी घिउ र भात खान्दे, म चाहिँ भोलिलाई रोपार भन्न हिँडेँ है त।
ल ज्वाइँ, अब के खाने होइन त?
के खाने भनिराखिने, खुरुक्क र पस्किदेऊ र भोकले मर्न आँटिसक्यो उहाँ।
ज्वाइँलाई घिउ खाऊ त भनियो, आली लाए कि लाएनन्?